हेलो, म चाहिँ यहाँ नास्ता खाइरहेको छु होइन। को हेर्नुहोस् न त्यो पङ्खा। हेलो welcome छ गाइस सबैजनालाई न्यू भ्लगमा। आज चाहिँ म ब्याङ्क जाने काम छ, त्यसैले आफ्नो चार्जर चाहिँ यता फ्रिजको कुच्चामा राखेर म चाहिँ ब्याङ्कतिर लागेँ। भ्लग अन्तिमसम्म हेर्नु होला। कसैसँग लिफ्ट मागेर जाउँला भनेको कोही पनि छैन क्या। यो पुरा हेर्नुहोस्, अब कसैले दिँदा पनि दिँदैन, झ्यापै कोही चिनेको आइदिएको भए। यो पुल चाहिँ फेरि मर्मत भएछ, यता खोला हेर्न सक्नुहुन्छ। यो साइडमा पनि टक्क लगाएर खोला एकदम दामी भएर रहेछ होइन। अनि पानी अलिक साफ भएर रहेछ, नत्र एकदमै पानी गन्दा हुन्थ्यो। तपाईँहरू ऊ तलैसम्म छ यो खोला होइन। यो चाहिँ खासमा ड्यामको पानी आउने गर्छ यसमा, खोला चाहिँ होइन यो। ऊ हेर्नुहोस् न त्यो पङ्खा। म चाहिँ यहाँ नास्ता खाइरहेको छु होइन। बस आउन्जेल खाएर बस्ने हो, न त छोडेर गएँ, नत्र म छोडेर गइहाल्छु होइन। हेलो, बस आउन्जेलसम्म स्याउ खाएर बस्नु त होइन, वेट गरेर बस्नु परेको थियो होइन। दुईवटा बस छुटिहाल्यो कि पैदल यहाँसम्म आउँदाखेरि, त्यही भएर अहिले चाहिँ बजार खाली छ पुरै। आधा एक घन्टा बस्नुपर्छ जस्तो लाग्छ, मेरो किस्मतै सही छैन क्या। वहाँ गएर काम पनि हुने हो कि हुने त्यो पनि। साथीहरू म चाहिँ अहिले नास्ता खाँदैछु, यो चाउमिन अनि यो मसलाहरू छ। यो बेलुकाको घाम पनि यस्तो दामी क्या होइन, खेबडा आएर खेबडा होइन। म चाहिँ अहिले सुत्न नपाएर अनि भर्खर आएको यता ड्युटीतिर। तपाईँहरूलाई यसो देखाइदिन्छु। यो हेर्नुहोस्, लगभग घाम डुब्दैछ, यिनीहरू चाहिँ यता। अनि एकदमै दामी भिटामिन डी दिन्छ यो घामले। ताप्नु होला समय मिल्यो, अब हामी त मिल्दैन, काममै हुनुपर्छ। यसले यति डराएर हेरिराखेको मलाई, ल ल म्या म्या ल ल म्या ल ल ल, मान्दैन मान्दैन मान्दैन। यी यो चाहिँ के हो? केही नै छैन मसँग अहिले। खाना देला भन्ने माने होला, मसँग केही पनि छैन अहिले। फेरि म चाहिँ ब्याङ्कको काम सकाएर आएको। यो हेर्नुहोस्, यो एउटा यहाँ सुत्या छ, एउटा यहाँ सुत्या छ। यो हेर्नु, ओइ के हो? खाना मिलेन आज, 2 दिन भयो मैले खाना दिनु पाएको छैन। मसँग छँदै छैन केही खाना दिनु त। भोक लाग्यो, रोक म बिस्कुट किनेर ल्याएर पनि यिनीहरूलाई खुवाउँछु। भोकै चाहिँ म रहदिनँ क्या, होटलको केही पनि बचेको म खुवाइदिन्छु होइन। काली यता हेर त, कसरी हेरे माया लाग्दो गरेर। चिसोको समयमा यो ठाउँमा यस्तै हुन्छ क्या, हेर्नु है। यो हेर्नुहोस्, यो धुवाँ लागिसकेको छ लगभग होइन। देख्नुभयो वरिपरि टाढो टाढोसम्म धुवाँ लागिसकेको छ होइन। अब यस्तै हो क्या। अनि यहाँ अब यो अझ यहाँ त अझ त्यति लाग्दैन, नेपालतिर त यहाँनिरको मान्छे पनि देखिँदैन क्या, यहाँनिर नजिकको मान्छे पनि देखिँदैन। देख्न सक्नुहुन्छ वरिपरिको हालत यो छ। अब यो चिसो कसरी काट्ने हो, चिसोपछि गर्मी आउँछ, गर्मी कसरी काट्ने हो, त्यही त चिन्ता हुन्छ मान्छेलाई। यहाँ चाहिँ यो चराले गुड लगाएर चाहिँ नि होइन, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो गुड लगाएको छ, त्यही भएर चाहिँ यसलाई यस्तरी छोडिदिएको छ क्या, नत्र यताउति कटिङ गर्दा त्यहाँ पनि गुड लगाएको थियो, त्यहाँ पनि छोडिदियो, यहाँ पनि छोडिदियो होइन। दुई ठाउँ छोडेको, फेरि यही छोडेको फेरि पार्ट फेरि यस्तो दामी लाग्छ क्या हेर्दाखेरि टक्क होइन, वरिपरि हेर्दाखेरि दामी लाग्छ। बट यो गुड चराहरूले चाहिँ यति धेरै छ यहाँ, अहिले त छ कि छैन थाहा छैन, गयो जस्तो लाग्छ, तर चराको गुड भएर यहाँ छोडिदियो हो क्या है। अलिकति धर्मी पनि बन्नुपर्छ होइन, अर्काको घर किन उजाड्नु भनेर चाहिँ छोडिदिएको। ल साथीहरू, कामसाम सकेर होइन, आज अलि धेरै थाक्यो, सुत्न नि पाइएन होइन। ल भ्लगको आज एन्डिङ गर्छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।